नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुलाई अपडेट दिन गइरहेका छौँ प्राइभेट सेक्टरबाट निर्माण भएको पहिलो फ्लडलाइट जडित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको बारेमा, जहाँ कसरी काम अगाडि बढिरहेको छ र अहिले प्याराफिट फ्लडलाइट र डिजिटल स्क्रिनको काम के कस्तो भएको छ सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले यो भिआइपी बिल्डिङको कामहरू जारी नै रहेको अवस्थामा रहेको छ। त्यसैगरी यो प्याराफिटको भागमा पनि कामहरू सुरुवात भइसकेको छ। यो भिआइपी बिल्डिङको ठ्याक्कै अगाडि यो प्याराफिटको भागको कामहरू अगाडि बढेको थियो र त्यो बढेको भाग भने अहिले त्यहाँनिर बिमको ढलाइ गर्ने काममा नै सीमित भएको छ र डिजिटल स्क्रिन बोर्डको काममा पनि फाउन्डेसनको काम सकेर त्यहाँनिर जुन पिल्लरहरू राख्ने काम भएको थियो, जुन अडाउनका लागि डिजिटल स्क्रिन बोर्डलाई अडाउनका लागि त्यही काममा नै सीमित छ। किनकि अहिले यो बर्खाको समय भएकोले निरन्तर पानी परिरहने भएकोले अहिले त्यो काम चाहिँ यथास्थितिमा नै राखिएको छ भने अहिले भवनको कामलाई तीव्रता दिइएको अवस्थामा रहेको छ र यो भिआइपी बिल्डिङको यो चौथो तलाको लागि कामहरू भएको छ र त्यहाँ छुट्टै डिजाइनको आकारमा चाहिँ कामहरू भएको छ र यहाँनिर देख्न सक्नुहुन्छ छुट्टै छुट्टै आकारमा यहाँनिर केही छतको ढलान गरिएको छ, जुन तपाईँले पनि देखिरहनु भएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले जुन अहिले यो भिआइपी बिल्डिङको एरियामा चाहिँ यो नेपाली मौलिकतापन झल्किने किसिमको डिजाइन राख्ने भनेर जुन विनोद कुँवरजीले भन्नुभएको थियो त्यही अनुसार नै काम भएको छ भने अहिले यो ग्राउन्डमा पनि मेन्टेनेन्सको काम चलिरहेको छ, जहाँ झारहरू अलिकति मरेको ठाउँमा नयाँ बालुवा माटो राख्ने कामहरू भएको छ र जुन जुन ठाउँमा घाँसहरू अलिकति राम्रो भएको छैन, मैदान अलिकति मिलेको छैन, त्यो ठाउँमा माटो हालेर मिलाउने कामहरू चलिरहेको छ। साथसाथमा भिआइपी बिल्डिङको काम पनि जारी नै रहेको छ र जुन फ्लोरहरूको भित्रपट्टिको भागहरू रहेको थियो त्यसमा भने अब प्लास्टर गर्न अलिकति बाँकी नै छ र त्यसको काम पनि अब बिस्तारै अगाडि बढ्नेछ। अहिले बर्सातको समय भएकोले केही काम चाहिँ रोकिएको अवस्थामा जस्तो देखिन्छ, तर बिल्डिङको काम भने अब निरन्तर रूपमा अगाडि बढिरहेको अवस्थामा यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा कामहरू भइरहेको तपाईहरूलाई हामीले जानकारी गराएका छौँ। यसरी हेर्दाखेरि अब नेपालको पहिलो फ्लडलाइट जडित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लडलाइट टेस्टिङको कामहरू पनि भएको छ। अब सम्पूर्ण फ्लडलाइटको कामहरू पनि भइसकेको छ, केही अब बत्तीहरू मिलाउन मात्र बाँकी रहेको अवस्थामा अब बिस्तारै यसमा प्याराफिटको कामहरू पनि अगाडि बढ्दैछ र डिजिटल स्क्रिनको काम पनि अगाडि बढ्दैछ। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला।